उहाँले भन्नुभएको थियो कि यो तेरो बाउको अखडा होइन, यो ठाउँमा चाहिँ हामीले भनेको काम गर्नुपर्छ, तेरो मनोमानी चल्दैन भन्ने खालको कुरा भएको थियो। जबसम्म अप्ठ्यारो परिस्थिति आउँदैन तबसम्म मानिसले केही गर्ने बाटाहरू देख्दैन। अरूकोमा बसेर काम गर्नु र आफ्नोमा बसेर काम गर्नुमा धेरै अन्तर पाएँ मैले। जुन बोटमा फल लाग्छ त्यो झुकेको हुन्छ भन्छन् होइन। सबैभन्दा ठुलो रहर चाहिँ मलाई साहित्यकार बन्ने थियो, जहाँ बुवाको त्याग र तपस्या चाहिँ कृषिमा थियो। हामी 7 जना छोराछोरीलाई राम्रो ठाउँमा लगेर पढाउन अनि बढाउन, खाना लाउन सबै प्रशस्त पुर्याएको हुनाले गर्दाखेरि यो यस्तो हुन्छ भने बुवाको पसिनाको कदर त मैले गर्नुपर्छ। सफल हुनका लागि भाग्य र कर्म दुवै मिल्नुपर्छ। विदेशमा जति खट्नु भने नेपालमा हरेक कुरा सम्भव छ। अवसर जुटाइदिनु भयो,
कृषक बनेर अन्तर्वार्ता दिने एउटा इच्छा थियो, सपना थियो, त्यो आज पुरा भएको छ।
इच्छा थियो, आज पुरा गरिदिनु भएको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिकाको वडा नम्बर 6 को निङ्गाले भन्ने ठाउँमा आइपुगेको छु। आज हामीसँग एकजना युवा कृषक हुनुहुन्छ, प्रकाश खतिवडा। उहाँसँग आज कुराकानी गर्दैछौँ र विशेष गरेर उहाँले विभिन्न किसिमका खेती गर्दै आउनु भएको छ भने पशुपालन पनि गरिरहनु भएको छ र पछिल्लो समय छुर्पी उद्योग पनि सञ्चालन गर्ने तयारी गरिराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। एकदम आराम छ सर।
पहिला तपाईँ भारततिर पनि बस्नुभयो,
हजुर, म भारत बसेँ सर।
कति वर्ष बस्नुभयो, के के काम गर्नुभयो त्यहाँ?
म भारत चाहिँ शिक्षाको सिलसिलामा गएको थिएँ। साथमा जीवनलाई केही नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, आफू पनि स्वरोजगार बन्नुपर्छ, यी नै विविध कुराहरूमा नै म अघि बढेको थिएँ। र म चाहिँ जस्तो पढाइको सिलसिला थियो तर सोच चाहिँ अर्कै बनाएको थिएँ। लाइफमा केही न केही त गर्नै पर्छ होइन, त्यो गर्ने क्रममा के चाहिँ गर्ने, कुन गर्दाखेरि चाहिँ आफू अघि बढ्न सकिन्छ, त्यही कुरालाई मैले ध्यान मनन गरेँ। कति समय त म यसै साथीभाइको लैलैमा पनि बसेँ। त्यस्तै अनुरूपमा म केही ठाउँ घुम्दै जाँदाखेरि एउटा जागिरको सिलसिलामा केही ठाउँ जबको खोजीमा पनि पसेँ। त्यहाँ जाँदाखेरि चाहिँ मलाई कामको लागि स्वीकृति भयो र म कामको सिलसिलामा त्यहाँ बसेँ। बस्दै जाँदाखेरि केही समय म बसिरहेको थिएँ, काम गरिरहेको थिएँ। म कर्तव्य निष्ठापूर्वक आफ्नो कर्तव्य पालना गर्ने मान्छे। त्यहाँ काम गरिरहँदाखेरि एउटा मेरो कल आएको थियो। त्यो कलमा चाहिँ म कुरा गर्दै थिएँ। त्यहाँको हाकिमले चाहिँ भित्र काम आएछ मलाई खोजी हुँदाखेरि म चाहिँ फोनमा बोलिरहेको हुँदाखेरि होटेलमा काम गर्थेँ।
होटेलमा काम गर्नुहुन्थ्यो,
अनि काम गरिरहँदाखेरि उहाँले मलाई खोज्नुभयो। अनि त्यस पछाडि मलाई उहाँले भन्नुभयो, यो यस्तो ठाउँ यो होइन, तिमीले जस्तो मनोमानी गर्छौ त्यस्तो भन्ने खालको। मैले मनोमानी पनि गरेको थिइनँ, इमर्जेन्सी कल थियो। कलमा बोल्दै गर्दाखेरि उहाँले अलि चर्को स्वरमा मलाई केही भन्नुभएको थियो।
के भन्नुभएको थियो?
उहाँले भन्नुभएको थियो कि यो तेरो बाउको अखडा होइन, यो ठाउँमा चाहिँ हामीले भनेको काम गर्नुपर्छ, तेरो मनोमानी चल्दैन भन्ने खालको कुरा भएको थियो। अनि त्यस पछाडि म मेरो काममा गएँ सरक्क। मैले उहाँलाई कुनै प्रतिक्रिया दिइनँ, किनभने मैले लाइफमा केही गर्नै थियो। जबसम्म अप्ठ्यारो परिस्थिति आउँदैन तबसम्म मानिसले केही गर्ने बाटाहरू देख्दैन। मैले खोजेको मेरो जीवनमा सदाभर अहिले पनि म मेरो लागि अप्ठ्यारै खोजिरहन्छु। जब अप्ठ्यारो आउँछ, अप्ठ्यारो पार गर्न सकिन्छ अनि मात्रै सफलताका सिँढीहरू बन्न सक्छन् भन्ने मलाई लाग्छ। त्यही अनुरूपमा त्यहाँ बसिरहँदाखेरि केही समय पछाडि मेरो घर आउनुपर्ने इमर्जेन्सी केही भएर म घर फर्केँ। घर फर्किसकेपछि मलाई अरूकोमा बसेर काम गर्नु र आफ्नोमा बसेर काम गर्नुमा धेरै अन्तर पाएँ मैले। किनभने अर्काकोमा बसिरहँदाखेरि धेरै कुराहरू दबाब हुन्छन्, आफूले सोचेको कुरा गर्न पाइँदैन, बिरामी साह्रो गाह्रो पर्दाखेरि म यस्तो छ भन्न भर्सक मिल्दैन त्यहाँनिर। म आफ्नो 1.5 महिनामै फर्केँ त्यो ठाउँबाट।
डेढ महिनामै फर्किनुभयो तपाईँ नेपाल। भारतमा एउटा होटेलमा काम गर्नुहुन्थ्यो, त्यहाँको मालिकको तुच्छा व्यवहारले, शब्दहरूले तपाईँको मन छिया छिया बनायो।
हजुर हजुर हजुर, मन छिया छिया भयो सर। मन छिया छिया भए पनि ठिक छ, यसलाई मैले स्वीकार्य गर्नै पर्छ भन्ने मलाई लाग्यो। जुन बोटमा फल लाग्छ त्यो।
त्यो झुकेको हुन्छ भन्छन् होइन। मसँग त्यस्तो ऊ भएर म भित्र एकदम आफू बनिनुपर्छ भन्ने हिसाबकै कुराले म झुकेको थिएँ त्यो ठाउँमा पनि, र आज पनि झुकिरहन्छु। भोलिका दिनहरूमा पनि झुक्ने ठाउँमा म झुक्छु, चुक्नु चाहिँ म सक्दिनँ नि।
कति वर्ष अगाडि जानुभएको थियो भारत?
17 वर्षको हुँदाखेरि उहाँ पुगेको थिएँ। 17 वर्षदेखि चाहिँ 3 वर्षसम्म चाहिँ आलेटाले यसै साथीभाइ घुम रमझम होइन, साथमा अलिअलि पढाइको सिलसिला तिनै कुराहरूलाई थियो। म हरेक कुराहरूको रुचि राख्ने मान्छे, म खेलमा पनि, नृत्यमा पनि, गाउने कुराहरूमा पनि आफूसँग भलै प्रतिभा त्यस्ताहरू कला नहोलान् होइन, तर ती कुराहरूलाई चाहिँ एकदम म ससम्मान गर्ने मान्छे र त्यो खोजी गर्ने मान्छे। सबैभन्दा ठुलो रहर चाहिँ मलाई साहित्यकार बन्ने थियो पहिला रहर चाहिँ, तर त्यस्तो भइदिएन। मैले बन्नु रहेछ यो होइन, त्यतिखेर म अर्कै अर्कै म अर्को अरू अरू बाटामा भुलिरहेको थिएँ।
कृषक बन्नु रहेछ, अरू अरू बाटोमा भुलिएको रहेछ।
पछि अब गर्दै भन्दै आउँदाखेरि घरमा आएर घरको परिस्थिति हेर्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो भइपर्दै आयो। हामी जम्मा 7 जना छोराछोरी सबै पढ्दै आफ्नो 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 ठाउँमा, कसैको बिहे भयो, कसैको के भयो, एउटा एउटा ठाउँमा काम गर्दै गइयो। काम गर्दै जाँदाखेरि घरको अवस्था चाहिँ अलि बुबा आमालाई छोराछोरीको पनि साथ चाहिने बेला भएको थियो। त्यही बखतमा चाहिँ म घर आएर अनि त्यतिखेरदेखि चाहिँ मैले कृषि पेसालाई अलिअलि चासो राख्न थालेँ। चासो राख्दाखेरि मैले मेरै तरिकाले कृषि पेसालाई मैले अगाडि बढाइनँ, जो बुबाले गरिराख्नु भएको थियो त्यही कुरामा साथ पोइन्ट गर्दै आइरहेको थिएँ। टमाटर सुरुमा लगाइयो। टमाटर सुरुमा लगाएपछि त्यो कसरी गर्ने के गर्ने भन्ने कुरा याद थिएन, थाहा थिएन। त्यो फलेको मात्रै देखियो, पैसा मात्रै देखियो, तर त्यसको कर्म त मैले त देखेको थिएन। के गर्दाखेरि चाहिँ यो फल्छ, यसलाई समयमा मल जल दिने कुरादेखि लिएर विषादी दिने कुरादेखि लिएर भिटामिन यिनीहरू जो जो चाहिन्छ। टमाटरलाई एउटा यो प्रकृतिलाई नै च्यालेन्ज गर्ने खालको खेती हो टमाटर भनेको चाहिँ। बेमौसमी खेती लगाइन्छ। यो खेती लगाउँदाखेरि चाहिँ असिना, पानी अनि यो हुस्से, कुहिरो हुस्सेकोले धेरै आक्रमण गर्छ। कलिलो बेलामा धेरै आक्रमण गर्छ। फलमा जस्तै आज टमाटरमा थोरै कालो लाग्यो, हुस्से लाग्यो भने भोलि यसलाई विषादी ल्याएर छर्किन्छु भन्दाखेरि टमाटर भोलि रहँदैन। एउटा सानो बच्चालाई जति स्याहार सुसार चाहिन्छ त्यति स्याहार सुसार गर्नुपर्छ, सम्हार गर्नुपर्छ टमाटरको। र त्यो गर्दै गर्दाखेरि 15 दिन 22 दिन पछाडि हामीसँग धेरै खेती पनि त्यसमा हामी प्लस वस्तुभाउ पनि पहिलादेखि नै परम्परागत हिसाबमा धेरै नै पाल्दै आएका थियौँ र छौँ पनि अहिले पनि। त्यो बखतमा हामीसँग चिरैतो खेती थियो। हाम्रो कम्पनी नै दर्ता गरिरहेथ्यौँ। हामीले 3टा कम्पनी दर्ता गरेका थियौँ र हामी लगभग लगभग दिनको 30 जना जस्तो मान्छे चाहिँ दैनिक कार्यरत हुन्थ्यौँ त्यहाँनिर। त्यसलाई छर्दादेखि लिएर 3 वर्ष 28 महिनामा मात्रै चिरेतोको खेती अहिले पनि छ।
अहिले पनि छ चिराइतो
28 महिनामा मात्रै एकचोटि लगाएको बाली उठाएर खान पाइन्छ भनेपछि 28 महिनासम्म चाहिँ एकदम निरन्तर भिडिरहनु पर्ने त्यस्तो खेती थियो। र त्यो खेतीमा जाँदाखेरि यता टमाटर खेती ख्याल भएन, त्यो सानो भर्खर गरेको कुरा, त्यो कुरापट्टि चासै गएन। नजाँदाखेरि चाहिँ अब आएर 15 दिन पछाडि आएर हेर्दाखेरि हल्का टमाटरमा कालो समस्या देखियो।
समस्या।
समस्या देखिएपछि मैले गएर यो उसमा गएर चाहिँ विषादी लिएर आएँ। विषादी ल्याएर छर्केँ। छर्केपछि त्यो विषादी र त्यसको जस्तै फुड पोइजन जस्तो भयो क्या। अनि त्यो विषादी हानिसकेपछि टमाटर एकदम तत्कालीन छिटो मरेछ। फेरि म त उही ठाउँमा गएँ, उही ठाउँमा काम गरिरहेँ। फेरि 15 दिन पछाडि आएर हेर्दाखेरि मैले सोचेको थिएँ कमाइ लगाएपछि मकै जस्तो 15 दिनमा 20 दिनमा हेर्दा हुन्छ, गोड्दा हुन्छ जस्तो लागिरहेको थियो, त्यो होइन रहेछ। टमाटर सुरु हुँदै आयो। त्यो टमाटरलाई समय समयमा निकाल्दै बेच्दै गरियो। टमाटर मात्रै त सिजन सिजनमा हुन्छ, कोही समय कोही सिजनमा अलि धेरै हुन्छ, कोही सिजनमा अलि थोरै हुन्छ। अहिले चाहिँ हालसालै मसँग 2 रोपनीमा छ। 2 रोपनीमा पनि अहिले टमाटरको रेट अत्याधिक राम्रो छ।
ओभरअलमा तपाईँले टमाटर सँगसँगै गर्ने प्रमुख खेतीहरू चाहिँ के के हो अहिले चाहिँ?
हजुर, अहिले मेरो कृषिमा तरकारी बन्दा, काउली होइन, अनि प्याज, आलु यिनै छन् अहिले तत्कालीन देखिने होइन, यो अहिले देखिन्छ पनि।
त्यसमा अब अदुवा छ, हामीले धेरै पहिलादेखि रोप्दै आएको। म लगभग लगभग 5 साल जति भयो 200 मन क्रस चाहिँ प्रत्येक साल अदुवालाई उत्पादन गरेर बजार बेच्दैछु। तर गरिराखिया छ।
अझै पनि 200 मन उत्पादन गरिरहनु भएको छ
आज पनि जाँदाखेरि बारीमा त्यो देखिन्छ, देखिन्छ छ 200 मन पुग्छ सर।
देखिन्छ। अहिले खनियो भने छ 200 मन पुग्छ।
अनि योभन्दा 2 वर्ष अगाडि भाउ रेट थिएन अदुवाको। सबैले गाउँको मान्छेले 700-800मा अदुवा बेच्नुभयो। म केही प्लस हुन्छ कि, केही प्लस हुन्छ कि भन्दै पर्खिबसेँ। त्यो पर्खिबस्ने सिलसिलामा भाउ बढ्नु होइन घट्नतिर गयो। 500मा आएर स्थगित भयो। अब 500मा उठाउँदाखेरि यहाँदेखिको नक्सलसम्म लाँदाको भाडा 500ले लगभग लगभग सकिन्छ भने नक्सल यो झापा काँकरभिट्टा उता नक्सल त्यहाँ पुर्याउँदाखेरि लगभग लगभग त्यस्तै त्यस्तै 500 भाडा जस्तो जान्छ होला सबै यहाँको उ गरेर जाँदाखेरि भने त्यो कुरामा व्यापारीले पनि त्यत्रो मन लगाएनन्।
फिदिमको नक्सल भने क्या? ए झापा।
त्यसो गर्दा मैले 100-150 मन अदुवा चाहिँ बारीमै त्यत्तिकै छोडिदिएँ। मैले खनेर एक पाना पनि बेचिनँ। गाउँभरिको सबैले बेच्नुभयो। मैले यो अदुवा बिकेन भनेर कुनै मिडिया मार्फत कुनै सामाजिक सञ्जालमा यस्तो भएर म यसरी यो कुरा मैले राखेको छु भनेर काहीँ पनि भनिनँ। किनभने म चाहिँ बारीमा उत्पादन गर्ने कृषक भएको नाताले गर्दा सरकारसँग ढोका ढकढक्याउँदै मैले भाउ रेट पाइनँ भन्दै जान्थेँ भने म अलग पाटोमा पुग्थेँ होला होइन। र म चाहिँ सरकारमा भएको देखिने कृषक होइन, म चाहिँ खेतीबारीमा देखिने खालको कृषक हुँ।
तर तपाईँको त्यो आम्दानी अलिअलि भए पनि हुन्थ्यो नि त, त्यसै खेर फाल्नुभयो नि त।
हजुर, मैले राम्रो रेट पाउँदिनँ भने यसबाट कुनै अपेक्षै राखिनँ। अर्को त्यसले अब जस्तै पोहोर रोपेको अदुवाको माउ हुन्छ, रोपेको चिज आगुङ पनि निकालेर बेच्न मिल्छ अदुवाको चाहिँ। त्यो भएको नाताले गर्दाखेरि आगुङ माउ र बच्चा दुवै बिक्री हुन्छ।
माउ र बच्चा दुवै बिक्री हुन्छ।
त्यसले आगुङ भाउ पाउँछ भने छोडिदिउँ न त भनेर बारीमै छोडियो। अलिअलि खेती कमाइ साइडमा लगाउने गरेको थियो। त्यो साइडमा लगाउने खेती कमाइ पनि अरू अरू खेती गर्दा गर्दै नयाँ अदुवा रोप्दा रोप्दै त्यो ठाउँमा गर्न भ्याइएन र त्यो त्यत्तिकै भयो। पछि अदुवा मजाले आयो, झार पनि उत्ति नै आयो मलिलो भएकोले गर्दा। अनि यसलाई विषादी लाएर यो झार चाहिँ मार्नु पऱ्यो र अदुवा जगाउनु पऱ्यो भन्ने हिसाबले काम गर्दै थिएँ। दाजुभाइहरू अलि बाहिर बाहिर, एउटा भाइ स्काभेटर चलाउँथ्यो, ऊ चितवनमा थियो, वहाँनिर स्काभेटर चलाउँदै थियो, ऊ उहीँ भयो। दाजु अलि व्यावसायिक ढङ्गले अलि बाहिर बस्नुहुन्छ, रेमिटेन्स चलाउनुहुन्छ, अनि साथमा हाम्रो होलसेल पसल पनि छ दाइसँग, र उहाँ चाहिँ फिदिमतिर बस्नुहुन्छ। अनि घरमा आएको बेला त जस्तो म जुन काम गर्दैछु, म चाहिँ एउटा प्रोफेसनल मान्छे हुँ, म बजारमा बसेको मान्छे भनेर दाइ बस्नुहुन्न, मसँगै डोको बोकेर मल बोक्न जानुहुन्छ, मसँगै डाम्लो हँसिया लिएर घाँस काट्न जानुहुन्छ।
अहिले सबैजना परिवारका सदस्यहरू मिलेर यो काम गर्दै हुनुहुन्छ।
यो काम गर्दैछौँ हामी। ठाउँ ठाउँमा रहे पनि घरमा आएको बेला चाहिँ सबै जुटेर नै काम गर्छौँ अहिलेसम्म।
भाइको पनि भरपुर साथ छ, बुहारीको, आमाहरूको, होइन दाईको, सबैको।
सबैको एकदम सबैको साथ सपोर्ट छ यो कुरामा। अब जस्तो मैले परिवारले साथ कसरी दिनुभयो भने मैले एकदम निश्चल तरिकाले म मेरो मात्रै स्वार्थको लागि मैले यो खेती किसानी पेसालाई मैले गरेको छैन। यहाँनिर यो गर्दै गर्दाखेरि दुई चार पैसा कमाएर मान्छेले मलाई यति भए चाहिँ म एउटा फिल्डमा गएर मानिलिउँ अहिले देखिन्छ बजार, हाट बजारमा त्यो देखिन्छ कि चटपटे सानो पसल राख्यो भने पनि मेरो गुजारा चल्छ भन्ने हिसाबको छ अहिलेको मान्छेको। त्यो मैले सोचिनँ कहिले पनि। म यहाँनिर यो कृषि पेसा नै मैले रोजाइ चाहिँ जम्माजम्मी बुवाले हामी 7 जना छोराछोरी हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, ठाउँ ठाउँ लगेर होइन, ठाउँ ठाउँ लगेर पढाउँदाखेरि हामी राम्रै ठाउँमा पढाएको हामीलाई बुवाले होइन। त्यो पढाइरहँदाखेरि अरू अन्यत्र ठाउँमा पनि गएर अरू फिल्डमा पनि हामी गएर काम गर्न म सक्थेँ। तर मैले किन यो चाहिँ पेसा रोजेँ भने जहाँ बुवाको त्याग र तपस्या चाहिँ कृषिमा थियो, हामी 7 जना छोराछोरीलाई राम्रो ठाउँमा लगेर पढाउन अनि बढाउन, खाना लाउन सबै प्रशस्त पुर्याएको हुनाले गर्दाखेरि यो यस्तो हुन्छ भने बुवाको पसिनाको कदर त मैले गर्नुपर्छ।
अनि तपाईँले अघि भनेका बाहेक अरू के के खेती गर्नुभएको छ यहाँ?
अहिले अदुवा छ, कोपी छ, आलु छ होइन, हामीसँग मटर पनि सामान्य छ, त्यति राम्रो भएन, बिउ राम्रो परेन होला सायद यो साल। नभए
अन्य अन्य साइडमा देख्यौँ हामीले, यहाँ अलैँची देख्यौँ, अम्रिसो पनि देख्यौँ होइन, अम्बा पनि फलिरहेछ, धेरै कुराहरू यहाँ चाहिँ यो लहरे आँप, सुन्तला होइन, धेरै कुराहरू छ यहाँ।
अलैँची पनि छ हामीसँग, अमिसो पनि छ, सबै फलिरहेछ, सुन्तला सुन्तला फलिरहेछ। हजुर हजुर। लगभग लगभग यहाँ हाम्रोमा 12 महिनामा 12 महिना पाइने खालको फलफुल छन् हामीसँग। यो महिना यो पाक्ने, यो महिना यो पाक्ने, यो महिनामा यो पाक्ने, बाह्रै मास हाम्रोमा चाहिँ फलफुल खान पाइन्छ प्रशस्त मात्रामा। अहिले चाहिँ देखिरहेको चाहिँ अहिले सुन्तला, कागती, ज्यामिर, निबुवा, बिमिरो, अम्बा यी यो सिजनको छ हाम्रोमा। यो कार्तिक लास्टदेखि चाहिँ तपाईँको फागुन अन्तिमसम्म यी कुराहरू रहन्छन्। अम्बा चाहिँ अब यो पुस अन्तिमदेखि सकिन्छ। सुन्तलाहरू चाहिँ हामी बोटमै त्यत्तिकै राखिराखेका हुन्छौँ। हामीलाई खान यसो आउँदा जाँदा अतिथिलाई यसो एक दुई केजी एक दुई केजी आउने जानेलाई पनि कोसेली दिनलाई राखेको हुन्छ हामीले।
यो भयो तपाईँको तरकारी खेतीको, यो फलफुल खेतीको होइन, कृषिपट्टिको एउटा यात्राको विषय हामीले अलिकति सुन्यौँ।
हजुर।
तपाईँ बाख्रा पनि पालिरहनु भएको छ, गाईमा पनि हुनुहुन्छ होइन, बाख्रा पनि 42वटा छन् भन्नुभएको छ, खसीहरू कति राम्रा बनाउनु भएको, गजब गजबका, एकदमै गजबै लाग्यो मलाई त।
हजुर छु सर। हजुर हजुर। मैले गर्दाखेरि भनेको जस्तो अब कृषिमा चाहिँ कस्तो छ भने पैसा लगानी धेरै गर्ने ठाउँ होइन कृषि चाहिँ। समयलाई लगानी गर्न सकियो भने कृषिबाट हरेक कुरा सम्भव देख्छु म चाहिँ होइन। बाँकीहरू कसो के गर्नुहुन्छ के देख्नुहुन्छ, म चाहिँ कृषिमा जति टाइम दिन सकियो त्यति राम्रो मुनाफा लिन सकिन्छ। जस्तो अब अन्य क्षेत्रमा भनेको जस्तै एउटा डट पेनको दाम हामीले बनिएको ठाउँमा किन्दाखेरि 10 रुपियाँ होला, मानिलिउँ 10 रुपियाँ एउटा एक्जाम्पलको लागि, त्यो हामीले किन्ने ठाउँमा आइपुग्दाखेरि 20 रुपियाँ हुन्छ होइन। त्यो बिचमा एकजनाले अर्कोजनालाई, एकजनाले अर्कोजनालाई सप्लाई हुँदै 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 मार्केटिङ हुँदै यहाँ आउँछ र हामी किन्ने मान्छेले 20 रुपियाँमा किनेर प्रयोग गर्छौँ भने कृषिमा चाहिँ कस्तो छ भने जति सुरुवातीको लगानी हुन्छ त्यो सुरुवातीको लगानीदेखि लगानी धेर बढाउन खोज्यो भने कृषि पेसा बदनाम भएकै यही कारणले हो। लगानी धेर गर्यो, श्रम कमी गर्यो।
तपाईँले चाहिँ कति लगानी गर्नुभएको छ अहिलेसम्म ओभरअलमा?
ओभरअलमा भनेको मैले बाख्रा खोर निर्माण गर्दाखेरि 7 लाख रुपियाँ सकेको छु।
ओभरअलमा बाख्रा पालनको चाहिँ कस्तो छ त अवस्था?
बाख्रा पालनको अवस्था अहिलेसम्मको देख्दाखेरि मैले जति अपेक्षा राखेको थिएँ त्यो अपेक्षा लगभग लगभग मलाई दिइरहेको छ, अपेक्षा अनुसारको भएको छ।
अपेक्षा अनुसारको भएको छ?
किनभने
कतिवटासम्म पाल्नुभयो तपाईँले बढीमा,
मैले 68वटासम्म चाहिँ मैले पालेँ साना ठुला गरेर।
साना ठुला गरेर? कुन कुन जातको पाल्नु भएको छ अहिले?
मैले त्यो 68 भएको बेलामा भनेको सिजल थियो, बाकड थियो, लोकल थियो, खरिजात, अनि त्यहाँबाट तपाईँको बोयर थियो होइन, तिनै खालका छन्।
अहिले पनि तिनै खालका छन्?
अहिले बेसी देखेको भनेको लोकल त्यति छैनन्, बाकट र अहिले मसँग बोयर क्रसहरू छन्।
बाकट भन्ने चाहिँ कस्तो खालको हो?
बाकट भनेको चाहिँ लामकाने भन्छ नि, तराई बाख्रा होइन, जमुनापारी, त्यसलाई चाहिँ हाम्रोतिर बाकाटे बाख्रा भन्छन् होइन।
ए जमुनापारी बाकटे, ओके। त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम। अहिले कस्तो भने यो बाख्रा पालन चाहिँ मैले छोडेर बाटो बिराउँछु कि भन्ने जस्तो भइराखेको छ कि छोड्नु चाहिँ हुँदैन है भन्ने कुरा।
छोड्नु चाहिँ हुँदैन है भन्ने छ
बुवाले कस्तो खालको शिक्षा दिनुहुन्थ्यो भने जस्तो कि केही नयाँ ढङ्गको केही गरौँ भन्दाखेरि कस्तो कुरा गर्नुहुन्थ्यो भने भएको बिताएर नभएको चिताइयो भने भएको त बिग्रियो बिग्रियो सकिएको, नभए पनि चिताएको पनि बिग्रिन्छ कि है, दुईवटा नाउमा खुट्टा टेक्नु हुँदैन भन्छन् नि त। त्यही खालको बुवाले चाहिँ शिक्षा दिनुहुन्थ्यो। बुवासँग यसरी बसेर कुरा गर्न लगभग लगभग आफू हुर्किएपछि चाहिँ राम्रोसँग पाइनँ मैले। अर्थात् हाम्रो परिवारमा प्रायः सबै नै बाहिर बाहिर मसिनो हुँदा बाहिर बाहिर बस्यो पढियो होइन, बुवाले घरबाटै खर्च ठेल्नुहुन्थ्यो र त्यसरी पढ्दै गइयो। अब पछि अब बुवालाई रोगले चाप्यो, हामी अलिअलि यसो बुझ्ने यताउता के के गर्ने हुँदाखेरि बुवालाई लगभग लगभग छिटो छिटै नै दैवले आफ्नो बनाइदिए। त्यसले गर्दाखेरि अहिले मलाई यस्तो लाग्छ म त्यत्रो ठुलो सफलता त हो भन्ने त लाग्दैन, सफलता त कति छन् कति होइन, मानिसको जीवनमा मिल्दै जान्छन्, गर्दै जानुपर्छ।
जीवनमा मिल्दै जान्छ।
कस्तो लाग्छ भने अहिले यतिको म हुँदाखेरि मैले यो गरिराखेर आउँदाखेरि बुवाको पालामा ढाकरमा बुवाले पनि व्यापारै गर्नुभएको, सुन चाँदी व्यापार गर्ने, तेल व्यापार गर्ने, घिउ व्यापार गर्ने, नुन व्यापार गर्ने, त्यस्तो थियो बुवाको पहिलाको स्थिति होइन। त्यो स्थितिमा कति दिन म भोकै हिँडेको छु केटा भन्ने खालको कुरा गर्नुहुन्थ्यो। मट्टीतेलको भारी बोकेर हिँड्दाखेरि खाने सामान बाटामै सिद्धिँदाखेरि होइन, आइपुग्ने ठाउँमा
हो, अहिले त्यो महसुस तपाईँलाई पनि भएको छ, तपाईँ त्यसरी नै काम गरिरहनु भएको छ अहिले।
त्यो हुँदाखेरि पुग्ने ठाउँमा आफू नपुग्दाखेरि भोकै पनि बसेको छु, रात कटाएको छु भन्ने खालको त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो। अहिले त्यो बुवाको त्यो सिचुएसन, त्यो कुरा सुनेर अहिले मलाई यस्तो लाग्छ, बुवा त्यतिखेर लगभग लगभग 3 दिनको 4 दिनको यात्रामा हुनुहुन्थ्यो होला र खाने सामान सिद्धिन्थ्यो होला होइन। अहिले यस्तो लाग्छ मसँग अहिले अब बाइक होइन, अब हामी घरमा 4 भाइ छोरा छौँ, 4 भाइ छोरासँग सबैसँग बाइक छ होइन। अब बाइकले नभएर अटो लिएको छ, एउटा स्काभेटर मेसिन किनेर उहाँ रौतहट छोडेको छ होइन। ऊ त्यत्तिकै लावारिसै अवस्थामा छ, मेसिन अहिले कहाँ काममा लाउने के गर्ने त्यस्तो स्थिति छ होइन। र पनि अब त्यो स्काभेटर किनेर त्यहाँ राखेर यहाँ घर आएर मल डोको बोक्ने भनेपछि फरक खालको देखिन्छ हाम्रो, फरक खालको उहाँ मेसिनमा लगानी भएको छँदैछ होइन।
भाइ अहिले यहाँ आएर व्यापक रूपमा सहयोग गरिरहनु भएको छ,
र पनि यहाँ आएर यही पेसालाई चाहिँ हामीले अघि बढाउनुपर्छ। हामीले गाउँठाउँमा भएका हाम्रो कृषक दाजुभाइहरूलाई नयाँ ढङ्गले गर्दाखेरि चाहिँ आयस्रोतको बाटो पक्का बढ्दो रहेछ भन्ने खालको एउटा उदाहरण बनाऊँ भन्ने खालको हाम्रो परिवारको कुरा भइ पनि राखेको छ।
त्यो भइ पनि राखेको छ। र तपाईँ बिस्तारै अझै स्तर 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 बढाउँदै बढाउँदै अहिले गाईमा आइपुग्नु भएको छ होइन।
हजुर हजुर,
अहिले थोरै छ, बढाउने सोच हो तपाईँको।
बढाउने सोच हो। अहिले थोरै छन् मसँग, 3 माउ मात्रै छन्। 3 माउमा अहिले मैले जस्तो कि मैले नयाँ चिजहरू मात्रै बयर भित्र्याउँदा पनि यो ठाउँमा बयर भित्रिएको थिएन जब मैले ल्याउँदाखेरि यो ठाउँमा होइन।
त्यसरी नै अहिले गाई पनि
त्यसरी नै अहिले यो बिहार मुन्डा भन्ने एउटा बाहिरको गाई होइन हाम्रो ठाउँमा चाहिँ ल्याएर मैले अहिले दोइराखेको छु होइन।
इलामबाट 4 लाख हालेर 2वटा गाई ल्याउनु भयो,
इलामबाट 4 लाख हालेर 2टा गाई ल्याएँ। उहाँ गएर त्यो कुरा गरिराख्दाखेरि म यसरी गाई किन्न आएको भन्दाखेरि उहाँहरूले खासै यसले गाई किन्छ होला भन्ने खालको पत्याउनु भएको थिएन होला, सक्छ होला भन्ने थिएन।
पत्याउनु भएको थिएन। एउटा गाईलाई 2 लाख हाल्न सक्छ होला भन्ने थिएन
म त्यहाँ एउटा इलाममा राम्रो फर्ममा गएको, त्यो फर्ममा जाँदाखेरि राम्रा राम्रा गाईहरू थिए होइन। ती गाईहरू देख्दाखेरि मलाई एकदम त्यो फर्मकै चाहिँ टप लेभलको गाईहरू मात्रै मन पर्यो क्या।
र त्यही ल्याउनु भयो तपाईँले।
त्यही मैले देखेँ, देखिसक्दाखेरि यो चाहिँ मन पर्यो। मैले दाइलाई साथमा लिएर गएको थिएँ, दाइ जाउँ भनेर, अनि दाइले पनि औँल्याउनु भयो त्यही मैले जुनलाई औँल्याइरहेको थिएँ त्यहीलाई। अब ठ्याक्कै दाजुभाइको विचार पनि मिल्यो, साथ पनि मिल्यो होइन।
अनि छुर्पीमा के देखेर तपाईँले लगानी गर्नुभयो?
छुर्पीमा चाहिँ कस्तो देखियो भने जस्तो कि मैले गाई किनेँ इलाम गएर ल्याएर मैले गाई पालन यहाँ आफै गरेर दुध उत्पादन गर्न थालेँ होइन।
40 लिटर प्लस दुध आइरहेछ,
यो दुध भनेको त 6 महिना दिएला, 6 महिना पछाडि अर्को ब्याउने सिजन लाग्छ होइन। त्यो समयमा त सुक्खा हुन्छ। मैले जहाँ बजारमा लगेर बेच्दै गरेको दुध त्यो ठाउँमा किनिराखेका मान्छेले त्यो समयमा फेरि किन्न पाएन भने अगाडि त फेरि अर्कोचोटि जाँदा त त्यो कुरा त पाइँदैन, त्यो बजार पाइँदैन, त्यो मान्छे पाइँदैन, ग्राहक भड्किन्छन्।
ग्राहक भड्किन्छन्।
त्यो ग्राहक भड्किन्छन् भने यो लगानी यतापट्टि गरियो। अब यो लगानी बचाउन मैले अरू लगानी इन्भेस्ट गर्नुपर्ने भयो। यो नगरिकन मैले थालेको गाई पालन पेसा सफल हुन्छ भन्ने मलाई लागेन र मैले त्यही अनुसार दाजुभाइसँग सरसल्लाह गरेँ। सरसल्लाह गर्दाखेरि उहाँहरूले गर्न त गर्ने, भ्याउने चाहिँ कसरी त, सबै थोक गर्ने, नगर्ने केही होइन, गर्ने, भ्याउने कसरी भन्दाखेरि साथ सपोर्ट होस्,
आफ्नो डिपार्ट हेरौँ सबैले होइन, एउटा
डिपार्ट हेरौँ होइन, आफ्नो डिपार्ट हेरौँ भन्दा पनि कुनलाई कुन कुरा आवश्यक पर्छ, दाजुलाई भाइको आवश्यक पर्छ कि भाइलाई दाजुको आवश्यक पर्छ, त्यो चाहिँ हामी रहनुपर्छ होइन। त्यो खालको सहकार्य दाजुभाइसँग गर्दाखेरि ठिकै छ नि त, गरौँ। अस्ति लगानी गरिहाल्यो होइन। अब अस्ति लगानी गरिसके पछाडि बिचमा अगाडि दुध दिइराखेका पनि थियौँ हामीले होइन, कसै व्यापारीलाई दिइराखेका थियौँ, उहाँहरूलाई 4 महिना गरेर आफै गर्ने, अनि त्यस पछाडि अलिक थोर हुँदाखेरि उत्पादन थोर हुँदा चाहिँ बजारसम्म आफै नजाने हुँदाखेरि त भनाइ पनि पाइन्छ, सोचेको सपना पनि पुरा हुँदैन त्यो तरिकामा गइयो भने भन्ने हिसाबले डेरी चाहिँ हामीले गर्नैपर्छ भन्ने।
डेरी उद्योगमा अहिले छुर्पी बनाइरहनु भएको छ, डक्च्यु र नौने घिउ उत्पादन भइरहेछ अहिले।
ठ्याक्कै। अहिले चाहिँ तपाईँको दुधै पनि सेल हुन्छ, दही सेल हुन्छ, अनि त्यहाँबाट पनिर बन्छ, छुर्पी बन्छ होइन, साथमा तरकारी पनि छ त्यहीँनिर, जस्तै कि तरकारी पनि त्यहीँ राखेर त्यहीँ अरू पनि त्यहीँ राखेर अस्ति पनि गरिराखेका छन् र आफ्नो पनि तरकारी छ होइन।
ए अँ। उत्पादन गरेका तरकारी अरूको पनि।
त्यो ठाउँमा लगेर बजारसम्म सबै कुरा पुग्ने हिसाबले चाहिँ अहिले मैले डेरी उद्योग सञ्चालनमा ल्याएको।
अनि अब सञ्चालन गर्दै हुनुहुन्छ। अब छुर्पी उत्पादनमा व्यापक रूपमा लाग्नुहुन्छ तपाईँ, होइन?
व्यापक रूपमै लाग्छु हजुर,
अहिले स्थानीय कृषकहरूको पनि दुध लिइरहनु भएको छ छुर्पीकै लागि, आफ्नो पनि त्यहीँ जान्छ दुध।
लिइरहेको छु छुर्पीकै लागि, आफ्नो पनि त्यहीँ जान्छ।
दुध बेच्दै पनि हिँड्नुहुन्छ तपाईँ बिहान, घर घरमा पुर्याउँदै जानुहुन्छ,
घर घरमा पुर्याउँदै पनि जान्छु, घर घर उठाउँदै पनि जान्छु, अरूले चाहिँ लिने।
आफ्नो दुध पनि दिने अरूको पनि लिने, होइन?
हजुर,
यसरी अहिले दैनिक बितिरहेछ, दैनिकी तपाईँको कटिरहेछ।
बितिरहेको छ हजुर।
अनि समग्रमा अब ठ्याक्कै आम्दानी नाफा के कस्तो भयो भनेर त सोध्न सकिँदैन, किनभने तपाईँले जति कमाउनु भयो लगानी पनि गरेको गरे हुनुहुन्छ, होइन?
हजुर।
सिक्दै अनुभव बटुल्दै लगानी गर्दै गर्दै अगाडि बढिरहनु भएको छ।
हजुर
तथापि के छ लक्षण यसबाट चाहिँ नि भविष्य बन्ने नबन्ने, भविष्यमा चाहिँ नि यसले यस्तो बाटो बनाउला, मेरो भविष्य कस्तो होला भन्ने के छ
हजुर। यस्तो अब भविष्यको बाणी नै त कसैले पनि गर्न सक्दैन होला।
अहिलेसम्मको अनुभवमा?
अपेक्षा मात्रै हो भविष्यको लागि भनेको हामीले लिने भने होइन। अपेक्षा चाहिँ राम्रै राखेको छ र अहिलेसम्म गरिराखेका उचालेका कदममा काहीँ पनि त्यस्तो खालको राम्रै देखिएको छ, उचालेको पाइलो ठेस लागेको छैन खासै खासै अहिलेसम्म।
लक्षणहरू राम्रै देखिया छ, जे गरिया छ, जहाँ हात हालिया छ सफलै भइया छ।
जस्तो यस्तो कुरा पनि छ, कस्तो छ भने सफल हुन्छु भनेर मात्रै हुँदैन, सफल हुनका लागि भाग्य र कर्म दुवै मिल्नुपर्छ होइन। कर्म गर्दा जुन ठाउँमा पनि अघि फर्स्टमा पनि भनिरहेको थिएँ मैले, आफूले गरेको ठाउँमा सबैभन्दा धेरै चाहिँ टाइमै दिनुपर्छ,
समय व्यापक दिनुपर्छ, मेहनत बढी गर्नुपर्छ।
मेहनत बढी गर्नुपर्छ, चाहे त्यो जागिरको प्लेटफर्ममा होस् चाहे त्यो कृषिको प्लेटफर्ममा होस्, त्यो टाइम दिनुपर्छ। प्राइभेट सेक्टरमा जाँदाखेरि टाइम टु टाइम हुन्छ, सरकारीमा जाँदाखेरि थोरै अलि फरक देखिराखेको हुन्छ। जस्तो कि सरकारीमा जाँदाखेरि मैले छुट्टी लिएँ है भन्दाखेरि मलाई छुट्टी दिनु भन्दा सरकारीमा छिटो छुट्टी मिल्छ होइन।
हो हो हो, पाइन्छ, प्राइभेटमा पाइँदैन।
प्राइभेटमा भर्सक
जागिरै जाला कि भन्ने डर हुन्छ।
जागिरै जाला कि भन्ने हुन्छ, बिरामी भयो भनेर झन्नै पाइँदैन प्राइभेट सेक्टरको चाहिँ।
भने मतलब जागिरभन्दा यो ठिक हो भन्न खोज्नुभयो।
जागिर जस्तो कि त्यो त्यहाँ पनि टाइम दिनुपर्छ होइन, तर त्यो टाइम चाहिँ यहाँनिर अब जागिर खाने मान्छेले पनि त बिहान बेलुकाको टाइम त हुन्छ होइन। त्यो समयलाई पनि सदुपयोग गर्दाखेरि चाहिँ केमा गर्ने भन्दा कृषिमा त्यो सदुपयोग गरौँ त्यो समयलाई होइन।
त्यो समयलाई पनि सदुपयोग गरौँ, कृषिमा सदुपयोग गरौँ,
जस्तै घरमा प्रत्येकलाई चाहिहालेकै छ, एक माउ गाई एक माउ भैँसी त सब कोहीलाई आवश्यक छ, चाहियो, त्यसमा थोरै उन्नत जात हेरौँ होइन।
खानाकै लागि पनि चाहियो, व्यवसाय गरौँ।
2 किलो दुध उत्पादन गरेर आफू मात्रै खाइराखेको थियो भने 2 किलो चाहिँ बेच्दाखेरि आफ्नो आय स्रोतलाई पनि अलिक बढाउन सकिन्छ। अर्थात् अब सब कोहीसँग त्यो नहोला होइन, सबै शिक्षकहरूले यही पेसो गर्नुपर्छ, अर्थात् ठाउँमा बस्नु हुनेलाई त त्यो ठिक छ, उहाँहरूको टाइम बच्छ, अरू अरू ठाउँमा लगानी गर्नुहुन्छ। गाउँघरमै कृषक के अरे शिक्षक पेसामा रहेका हुनुहुन्छ गुरुजनहरू, उहाँहरूले पनि त्यो टाइम त गरिराख्नु भएको छ। बिहान बेलुका त घरको धन्दापात गर्ने, वस्तुभाउ हुन्छ वस्तुभाउ स्याहार्ने होइन,
जे समय छ बचेको समयलाई यता प्रयोग गरौँ भन्नुहुन्छ, होइन?
यसमा प्रयोग गर्दाखेरि चाहिँ अलि राम्रो चिजलाई हेरेर मूल्याङ्कन गरेर त्यो चिज चाहिँ गरौँ।
आहा आहा आहा। अनि के छ कृषिमा अब अवसर छैन, सम्भावना छैन, पशुपालनमा दुःख धेरै छ, यहाँ यो देशमा गाउँमा गरेर केही पनि हुँदैन, अब विकल्प विदेशै हो भन्ने मान्छेहरू बढेका छन्, सङ्ख्या बढेको छ, लगभग गाउँ रित्तिँदै गइसकेको छ, जङ्गली जनावरहरू बढेका छन्, बाँदर आतङ्क छ, दुम्सी उत्तिकै बढेको छ, गाउँमा खेती गरेर खान अब गाह्रो भइसकेको छ, होइन?
अनि अलि हजुर हजुर बढेका छन्, बढेका छ, बढेका छन्, बढेका छ, अति कठिन छ।
बसाइसराई त्यस्तो दरले बढिरहेछ। के भन्नुहुन्छ त गाउँमा चाहिँ अब केही हुँदैन जसले भन्नुहुन्छ उहाँहरूलाई?
जस्तो उहाँहरूले देखेको भिजन त्यो देखियो होइन, उहाँहरूले सम्भावना देख्नु भएन। अब विदेशै जाँदा पनि टाइमै दिनुपर्छ होइन, त्यहाँनिर भनेको चाहिँ एउटा उसले भनेको समयमा पुग्ने होइन, भनेको कुरा दिएको कुरा खाने, अर्थात् आफू रुममा बसेर गरिन्छ भने रुममा ल्याएर खाने, तर उसको टाइममा त त्यो टाइममा जसै पुग्नुपर्छ खान बस्न दिएको छैन भने पनि, दिएको छ भने पनि त्यो उसको टाइममा पुग्नुपर्छ। त्यति मेहनत अब जस्तै विदेश गएका युवा दाजुभाइहरूले चाहिँ यति विदेशमा जति नेपालमा पनि मेहनत गर्नु भने हर कसैलाई छ सम्भावना भन्ने दाजुभाइको त्यो कुरा आउँछ होइन। र यहाँ मैले देख्दाखेरि पनि विदेशमा जति खट्नु भने नेपालमा हरेक कुरा सम्भव छ। तर विदेशमा के देखिन्छ भने टाइममा ड्युटी जाने, टाइममा फर्किने, टाइममा खाने, टाइम टु टाइम हुन्छ उहाँ। यहाँ चाहिँ हाम्रो आज एउटा कुरा गर्छु भनिरहेको थियो होइन, एउटा कुरा गर्ने भनेर प्रोसेसिङमा गइराखेको हुन्छ आफू। गाउँठाउँमा कसैलाई साह्रो गाह्रो पर्छ त्यो पनि हेर्नुपर्छ, आफैलाई साह्रो गाह्रो पर्छ कोही दिन त्यो पनि हेरिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो समय ब्यालेन्स नमिलेर अलिकति यस्तो अलिक फरक आउँछ होइन। टाइम टु टाइम आफू गर्ने भने एकजना राम्रो पेसा गर्दाखेरि एकजना दुईजना कर्मचारीको आवश्यक किसानमा पनि पर्छ, त्यो देखि गर्न सकिन्छ र सम्भावना छ।
कर्मचारी राखेर पनि गर्न सकिन्छ।
जे गर्नुहोस् तर भरपुर टाइम चाहिँ दिनुहोस्।
अनि अहिले तपाईँले जति पनि व्यवसायहरू यो कामहरू गरिरहनु भएको छ नि, यसबाट तपाईँलाई मासिक रूपमा चाहिँ के कति आम्दानी मिलिराखेको छ?
हजुर, यस्तो सर, अब यो मासिक रूपमा कृषि पेसामा हुँदैन। कृषि पेसामा मासिक हिसाबले वार्षिक हिसाबमा जाँदाखेरि लगभग लगभग अघिल्लो सालको मेरो हेर्दाखेरि राम्रो मुनाफा, त्यत्तिको मुनाफा सधैँ रहिदियो भने आहा नै हुन्छ।
वार्षिक भनौँ ल, कति भएको थियो?
लगभग लगभग मैले 200 मन त अदुवा बेचेको हो होइन। 200 मन अदुवा बेच्दाखेरि 4050 भाउले बेच्दाखेरि सिधा 8 लाख क्रस भएर अदुवामा गइदियो। टमाटर रोपेको थियो हामीले, पोहोर पनि टमाटरको लगभग लगभग हाम्रो ठाउँमा 105 रुपियाँ किलो टमाटर बेच्न पाइयो होइन। 105 रुपियाँ टमाटर बेच्न पाउँदाखेरि टमाटरबाट पनि 2-2.5 लाख रुपियाँ नाफा भइरहेको थियो होइन। अब पोहोरको साल मैले लगभग लगभग 35-36वटा खसी खोरबाट बेचेँ होइन। त्यसमा पनि 20वटा खसी चाहिँ एकैचोटि नै बेचेको मैले होइन, झ्याप्पै आयो होइन।
झ्याप्पै आयो। कति आयो?
20वटा खसीमा 4 लाख रुपियाँमा दिएको थिएँ मैले, 20,000 रुपियाँ गोटा, कोही ठुला कोही साना थिए, त्यसरी बेच्यो होइन। अनि फेरि ल्याउँदै बढाउँदै हुर्काउँदै खोरकै हुर्किँदै त्यसो गर्दै 35वटा खसी चलडल भएको थियो।
अरू अरू
र तपाईँको मैले गर्दै गर्दाखेरि हामी खेती किसान गर्ने मान्छेलाई गाउँठाउँमा गोरुको आवश्यक पर्छ। गोरु थिए, दुई हल थिए, त्यो दुई हल गोरु बेचेर म गाई पालनमा ढल्नुपर्छ भनेर गोरु थिए, गोरु बेचिदिएँ। गोरु बेच्दा पनि आय स्रोत नै बढ्यो, अलैँचीबाट पनि आय स्रोत नै देखिन्छ। हाम्रो ठाउँमा कुचो हुन्छ, अघि कुचोको कुरा पनि आइरहेको थियो, अमिसो कुचो पनि राम्रै हुन्छ। र यो ठाउँमा अलैँची पनि बेचियो।
अलैँची पनि बेचियो होइन?
यो ठाउँमा रहेर अगाडि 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 बुवाको पालामा गरेका तराईको ठाउँमा पनि लगानी गरेका ठाउँमा सुपारीहरू थियो, त्यो सुपारीबाट पनि आय स्रोतै बढिरहेको छ होइन।
ओभरअलमा कति भयो त गत वर्ष?
गत वर्ष मैले 22-23 लाख रुपियाँ पैसा प्रफिट निकालेको थिएँ हामीले। अब सबैतिरबाट कृषि पशुपालनबाट।
सबैतिरबाट, कृषि पशुपालनबाट।
अब साथमा म चाहिँ कस्तो भने कहिले कहिले यदा कदा मात्रै है, अलि पहिला चाहिँ अलि व्यापक रूपमा थियो, अहिले चाहिँ यदा कदामा पुर्याइरहेछु। कहिले कहिले म बाहिरबाट खसी किनेर पनि खोरमा ल्याएर त्यसलाई बढाएर पनि बेच्ने गरेको छु मैले, धेरै त्यसो गरेको छु।
ए किनबेच, व्यापारीको काम पनि गर्नुहुन्छ, अरूको ल्याउने बेच्ने, फाइदा खाएर बेच्ने,
अरूको ल्याउने, तर अरूले चाहिँ कस्तो गर्छन् भने अहिले ल्याए भरे व्यापारीलाई दिनलाई नाफा, त्यसरी नाफा खान्छन्। म चाहिँ तिनी व्यापारीले दिएको दामभन्दा मैले दिएको दाममा
केही मात्रै फरक हुन्छ,
धेरै फरक हुन्छ, केही मात्रै होइन। उनीहरूले दिने दाम उहाँ काठमाडौँ लगेर बेच्ने हिसाबले किन्ने मान्छेलाई पनि मैले चाहिँ उनीहरूले यहाँनिर 10,000 दिएको चिजलाई बरु मैले 11,000 दिएको छु। 11,000 दिँदाखेरि मैले 11,000 किन दिएँ त भन्दाखेरि चिज हेर्दा राम्रो छ भने स्याहार सम्भार गर्दा, यसलाई टाइम दिँदा, यसलाई खानेकुरा पुर्याउँदा बढ्छ भने, जस्तो कि मैले 3,000मा एउटा बाख्राको पाठो किनेको 6 महिनामा 12,000को बनाएको थिएँ भनेपछि त्यो 3,000 पनि अरूले धेर भयो भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
अझै बढाएर बेच्न सक्छु भन्ने
मैले लिएर आउँदै गर्दा बाटामा मैले हेरेको त चिनेर गर्नु पर्यो लगानी गर्दाखेरि।
चिज चिन्न पर्यो होइन, चिनेर गर्नु पर्यो लगानी। अनि तपाईँले जति आम्दानी गर्नुभएको थियो नि गत वर्ष, त्यो खर्च कटाएर बचेको थियो कि चोखो नाफा थियो चाहिँ
हजुर, त्यो चाहिँ अब यस्तो हुन्छ, खर्च यति भयो र मुनाफा यति भयो भन्ने कुरामा मैले त्यो हिसाब गरिनँ, राखिनँ।
ओभरअलमा? त्यति
टोटल्ली पैसा मैले इन्कम गरेको देखिन्थ्यो त्यतिखेर 24 लाख समथिङ पुगेको थियो।
त्यतिमा नाफा कति भयो होला त चोखो?
अब नाफा भनेको 1.5 लाख जस्तो त मैले लगभग लगभग काम गर्ने मान्छे लगाउँदैखेरि नै मेरो जान्छ होइन। अनि कति अब बिउ विषादी होइन, कतिपय अब यो गरिराख्दाखेरि आते जातेमा हरेक कुरामा खर्च त देखिन्छ नै होइन। यहाँ आम्दानी जति नै लगभग लगभग खर्चको रेसियो पुग्छ, तर त्यसमा मैले धेरै कुरा गरेका थिएँ पोहोरको पालि। धेरै कुरा मैले जस्तो घर मर्मत होइन, पहिला यो थिएन, बारदली थिएन, यो बारदली लगाएँ, आम्दानीबाटै खर्च गरियो होइन।
यस आम्दानीबाटै खर्च गरियो, बचत कति निक्लियो भन्ने कुरा
लगानी पनि क्रमशः भइराखेको हुन्छ मेरो। आज यति आम्दानी निस्क्यो, यो आम्दानीलाई चाहिँ एक ठाउँ जम्मा गरौँ र भोलि पर्सिलाई सञ्चित गरेर राखौँ भन्ने हिसाबमा म जाँदिनँ। किनभने मैले गरेको यो चिज गरेको थिएँ, अब यसबाट यति पैसा भयो, यसलाई लगेर ब्याङ्किङ गर्छु अनि त्यहाँबाट भोलि यो आवश्यकता पर्दा मात्रै ल्याउँछु भन्ने खालको हिसाबले म त्यसरी जम्मा गरेर राख्दिनँ। पैसा आयो फेरि इन्भेस्ट।
त्यही कृषि र पशुपालनबाटै आएको आम्दानीबाट 24 लाखबाट चाहिँ त्यही कृषि र पशुपालनमै कति जति खर्च भएको थियो तपाईँको र कति बच्यो त ठ्याक्कै, ताकि तपाईँको कुराले चाहिँ अरूलाई पनि केही मोटिभेट गरोस् अथवा
हजुर। जस्तो कि मैले कृषि र यता पशुपालनमा गरेर लगभग 5 जति खर्च गरिरहेको थिएँ होला होइन। अब त्यसमा भनेको कृषिमा अति धेरै राम्रो छ, टोटल्ली आफैले गरेको उत्पादन गरेको, जस्तै मल उत्पादन आफै गरिन्छ होइन, र श्रम आफै गरिन्छ होइन।
त्यो भन्नुभयो कामदारहरू, मलजल होइन, त्यो
आफै गर्दाखेरि पनि
5 लाख रुपियाँ खर्च हुन्छ।
1.5 लाख रुपियाँ जस्तोको त बाहिरको मान्छे लगाउँदाखेरि सकियो भने त्यो टाइममा अरू लाउँदाखेरि पनि आफू पनि उत्तिकै खटियो भने मात्रै काम गर्ने मान्छेले राम्रो।
ठिक छ, 5 लाख त्यसमा खर्च भयो। पशुमा
पशुमा भनेको तपाईँको त्यस्तै त्यस्तै नै छ। पोहोरको पालि मैले पशु खासै बढाएको थिएन, जति बढाएको भनेको कृषि र पशुमा मिलाएर टोटली 5 लाख रुपियाँ खर्च भएको थियो।
खर्च चाहिँ एक खर्च भयो भनेपछि 18-20 लाख रुपियाँको चाहिँ नि प्रफिट तपाईँले गाउँमा बसेर कृषि पशुपालन गरेर देखाउनु भयो,
प्रफिट देखिन्छ। हजुर हजुर, देखाइयो। थोरै लगानी गर्नुहोस्, सीमित लगानी गर्नुहोस् र सीमित लगानी गरिसके पछाडि अनि सिक्दै सिक्दै क्रमशः अगाडि बढियो भने कृषि पेसा सम्भव छ।
सिक्दै सफल हुन्छ। ओके, अनि तपाईँको ओभरअलमा यो खेती गर्ने जमिन चाहिँ कति हो? व्यावसायिक रूपमा जति गर्नुहुन्छ नि तपाईँले,
व्यावसायिक रूपमा भनेको जस्तै अहिले यो ठाउँमा हाम्रो 55 रोपनी यो ठाउँमा छ, यहाँबाट बाहिर बाहिर हामीसँग अरू अरू पनि छ, लगभग लगभग 80-85 रोपनी हामीसँग जग्गा छ।
व्यावसायिक खेती चाहिँ कति रोपनीमा हुन्छ?
अहिले व्यावसायिक खेती भनेको व्यावसायिक खेती तरकारी यी आदि इत्यादि गर्नलाई त ठुलो क्षेत्रमा गर्नु पर्दैन, सानो क्षेत्रमा मलजल पुर्याएर टाइम दियो भने त्यहीँबाट राम्रो।
त्यहीँबाटै पुग्छ। कति छ त्यो चाहिँ
यहाँनिर अहिले 50 रोपनी जग्गा हो यो ठाउँ, 55 रोपनी, 55 रोपनीमा हामीले गर्दै होला त्यस्तै 18-20 रोपनी जग्गामा चाहिँ अहिले व्यावसायिक रूपमा छ, विभिन्न खेतीहरू गरिरहेका छ।
व्यावसायिक रूपमा विभिन्न खेतीहरू गरिरहनु भएको छ,
हामीले टनेल सनेल पनि लगाएको थियो, प्लास्टिक पोखरी पनि छ। टनेलमा चाहिँ अलिकति त्यो उसको साइज नमिलेर टनेल चाहिँ भत्कियो, भत्कियो र अनि त्यसलाई निकाल्यौँ।
अहिले निकाल्नु भएको छ, भत्काउनु भएको छ।
अनि
ओके, अब तपाईँको दिन अब अहिले त छुर्पी उद्योग खोलिसक्नु भएको छ, त्यहाँ तपाईँ पक्कै पनि व्यस्त हुनुहुन्छ होइन।
हजुर
अब त्यता लाग्दै गर्दाखेरि यतातिर बिग्रिन्छ कि अथवा अझै राम्रो भएर जान्छ कि कसरी म्यानेज हुन्छ अब चाहिँ तपाईँको अबको डेडिकेसन फेरि छुर्पीतिर देखिया छ,
अब यो हजुर अबको समय चाहिँ मैले त्यो ठाउँमा लगानी गर्नुपर्नेछ। म एक दुईवटा बरु नोक्सानी सहन्छु होइन। बुवाले जुन ठाउँमा रगत र पसिना बगाउनु भएको थियो त्यो ठाउँ चाहिँ म बोल्न सक्दिनँ होइन। र म त्यो ठाउँमा बरु दाइलाई, भाइलाई होइन, आमा हुनुहुन्छ आमालाई होइन, त्यो ठाउँमा जस्तो बिहान छुर्पी पेल्ने समय म बस्ने, छुर्पी पेलुन्जेलसम्म, र दुध दही बेच्ने कुरामा छुर्पी पनिर, छुर्पी त अब मुष्ट जान्छ, पनिर सनिर यस्तो आदि इत्यादि पसलको हेरविचार गर्ने बरु अर्कोजना घरकै सदस्य कसैलाई राखेर भए पनि यो ठाउँलाई चाहिँ मैले हेर्नुपर्छ। किनभने यहाँ आदि आदि समय दिने होइन।
जस दुवैलाई आधी आधी समय दिने भन्ने।
अब त्यसमा यो ठाउँमा अहिले बिहानको समय होइन भाइले गरिराखेको छ, होइन, गर्दैछ, म पनि गर्दैछु, उति नै गर्दैछु। र मैले चाहिँ घर परिवारबाट एकदम भरपुर साथ पाएको छु होइन।
सहयोग पाउनु भएको छ।
र कृषि पेसामा जो कोही आबद्ध हुनुहुन्छ, आबद्ध हुन खोज्नु हुँदैछ भने उहाँहरूलाई के भन्छु भने म चाहिँ पहिला तपाईँ कृषि पेसा गर्नुहुन्छ भने पहिला परिवारमा सल्लाह गर्न साह्रै ठुलो जरुरी देखिन्छ होइन। तपाईँले एक थोक काम गरिरहँदाखेरि अर्को थोक गर्ने, अर्थात् यो काम गरिराख्दाखेरि घरै मात्रै हेरचाह गरिदिने होइन, हो त्यो भइदियो भने चाहिँ राम्रो हुन्छ। जस्तै टमाटरमा मल बोक्नुपर्ने थियो, एक्लै सम्भव नहोला, साथी खोज्यादिन नभइहाल, परिवार मिलेर।
जे सबै कुराहरू परिवार मिलेरै गर्नुपर्छ भन्न चाहनुहुन्छ तपाईँ। हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ है।
हजुर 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 हजुर।
तपाईँले आफ्ना अनुभवहरू, विचारहरू खुलेर राखिदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
जस्तो कि हिजोदेखि आजसम्मलाई मलाई यो टाइम दिनुभयो, यो टाइम दिएकोमा म एकदम आभारी छु होइन। र मेरो एउटा सोच थियो, म पनि यही पेसालाई लिएर कुनै मिडिया मार्फत होइन अगाडि मेरो पनि म यसरी जान्छु भनेर मैले यो कल्पना गरेका थिएँ। यो इच्छा पुरा गर्ने अवसर जुटाइदिनु भयो।
कृषक बनेर अन्तर्वार्ता दिने एउटा इच्छा थियो, सपना थियो, त्यो आज पुरा भएको छ।
इच्छा थियो, आज पुरा गरिदिनु भएको छ। अब उहाँदेखि आएर काठमाडौँदेखि यहाँ आएर होइन हाम्रो ठाउँमा आएर यसरी अन्तर्क्रिया कार्यक्रम गर्न पाउँदा म एकदम खुसी छु। धन्यवाद सर, नमस्ते।
नमस्ते।